ओम प्रजापति। ओम देवसत्ता समिति।
एकचोटि खजुरीले देऊ, यो क्यामेरा एकछिन राख। दुईटालाई हो।
दुईटा हालिदिने।
हाम्रो दार्के बा जानुभयो, दार्के बा सोध्दै हुनुहुन्छ, त्यसै पठाइदिनु कि। ओके, अब फादरको पालो ल, तिनचोटि जो सम्मान हुन्छ है, उतातिरको पालो ल। कन्दमूलम हुन्छ, फलाहार मासु खानाको ठेगान हुन्छ, न बस्नको ठेगान हुन्छ, साह्रै दुःख हुन्छ। तिमीलाई अग्ला पहाडमा चढ्नुपर्छ, हिमाल चढ्नुपर्छ, भुइँमा सुत्नुपर्छ। तिमीलाई मैले जे चाहिन्छ यहाँ म आफै व्यवस्था गर्छु। व्यक्त गर्नै सक्दिनँ, यो धन्य कति भयो भन्ने कुरा यो शब्दमा आउँदैन। तर पनि के हो भने ब्रह्मचर्य नियमअनुसार, सनातन धर्मको नियमअनुसार छोरालाई उपनयन कर्म गरेपछि म ज्ञानी बन्नका लागि, शिक्षा हासिल गर्नका लागि काशी जानै पर्छ, नभए हुँदैन। तपाईँको छोरो यतिखेर मात्र असल छोरो बन्नेछ जब विद्वान बन्नेछ। त्यसकारण म दुःख सहेर भए पनि 12 वर्ष वनवास बसेर माया ममता सब चिज त्यागेर काशी जानेछु पढ्नलाई। अनि तपाईँहरूको छोरो उज्जवल छोरो बनेर आउनेछ भन्नु।